कालीमाता भन्ने नै कस्तो खालको माता भन्ने नै हैन, हाम्रो शक्ति भनेको अहिले यहाँ प्रयोग गरेर प्रयोग गर्नु मिल्दैन हैन।
उम्, उम्, उम्,
हामीसँग त्यस्तो शक्ति नै तपाईले हेर्नुहुन्छ भनेदेखि, शक्ति नै हेर्नु चाहनुहुन्छ भनेदेखि भरे राति हामी 12 बजे मसान घाटमा गएर हामी आगोको ज्वालो बलेर देखाइदिन्छौँ
उम्, उम्, आहा, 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 अँ। तपाईँले आगोको जालो बाल्न सक्नुहुन्छ मसान घाटमा गएर?
सक्छौँ। मसान घाटमा गएर सक्छौँ।
उम्,
हाम्रो यस्तो शक्ति नै नभइकन, शक्ति नै प्राप्त नगरिकन अनि यसरी थान राखेर बिमारीहरू आउँदाखेरि उपचार कसरी गर्ने?
उम्, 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 उम्,
आफ्नो शक्ति हुनु पर्यो। बिना शक्तिको कसैले पनि केही गर्नु सक्दैन।
उम्।
मैले देखिरहेको छु कुनै ठाउँमा कतिजना कन्या केटी माता बिहे गर्नुहुन्न भनेर बस्नु भएको छ, लास्टमा त खोइ बिहे गरेकै देखिरहेको छु म हैन।
तपाईँ पनि माता भइसकेपछि बिहे गर्नुभएको हो नि, हो?
मेरो त अब सानोमै स्थान चाहिँ लिएको थिएन हैन, स्थान लिएको थिएन।
हजुर।
हाम्रो पहिला पहिलाको परम्परामा 12 वर्षमा बिहे गरिदिनु भएको हो है। अनि हजुर अब यस्तो थान चाहिँ राखेको थिएन, थान चाहिँ राखेको थिएन।
त्यो भनेको माता भइसकेपछि। अँ।
तर माताजी त माता नै हुनुहुन्थ्यो। स्थान चाहिँ हामीले गुरुबाजा चाहिँ गरेको थिएन, गुरुबाजा गरेको थिएन।
ए हजुर।
जब मैले यो गुरुबाजा चाहिँ पछि गरेको हो हैन, बिहे गरेर पछि गरेको हो। 12 वर्षमा बिहे भयो, त्यस्तै 12-13 वर्ष स्थान लिएको चाहिँ एउटा
भनेपछि तपाईँमा विशेष खालको शक्ति छ।
छ। शक्ति नभइकन कसैले पनि केही गर्नु सक्दैन।
उम्, उम्, हजुर।
हावा बोलेर भएन, फटा झुट बोलेर भएन। हाम्रो बिना देवताको शक्ति नभइकन, महाकालीको शक्ति नभइकन हैन, हामीले यस्तो झुटो काम कहिले पनि गर्नु पनि हुन्न र त्यसले झुटो गरेको ठाउँमा राम्रो पनि हुन्न।
उम्, उम्, उम्। हामीले धेरै लामो समयदेखि तपाईँलाई देख्दै आइरहेको छौँ होइन। लगभग त तपाईँ कति लामो समय हुनुभयो यो एउटा आध्यात्मिक क्षेत्र भनौँ होइन, माताको जुन कर्म कार्य गरिरहनु कति लामो समय हुनुभयो माताजी?
म सानैदेखि हो, सानैदेखि हो।
कसरी सुरु भयो तपाईँको यो माताको जुन यात्रा छ होइन, कर्म कार्य छ, कसरी सुरु भयो?
म बचपनदेखि नै बिमारी हुन्थ्यो।
हजुर।
सुरुमा मासु मांस खान्थेन।
उम्,
अनि त्यो अब बिमारी हुँदा हुँदै पहिला पहिला त अब धामी झाँक्री लगाउँदा हामी काम्दाखेरि बोक्सी भन्थ्यो मान्छेले हैन, कामेर काम्ने छोप्ने गर्दाखेरि बोक्सी हो भन्थे।
उम्, उम्, उम्,
अनि त्यसभन्दा पछाडि अब पछि पछि हुँदै गएपछि हामीले अब उपचार गर्दै गएपछि हैन, एक्कासी नै अब यस्तो गरी कामेर म यो फलाना देवता हो, म यो फलाना देवी हो, मलाई यसरी थान चाहियो भनेपछि अब जब आसन राख्नुभयो, आसन आफूले स्थान लिइसकेपछि स्थान लिएर हामीले 3 दिनदेखि बिमारी हेर्न सुरु गऱ्यौँ।
उम्, उम्, उम्,
आजसम्म जस जसले मेरो कुरा काटेर आउँछ नि बाटोमा सबै म थाहा हुन्छु।
ओके। उम्,
गाई बस्तु हराएर कहाँ पुगेको छु सबै म देख्छु।
उम्,
मान्छे हराएर कुन ठाउँमा पुगेको छु सबै म पत्ता लगाउँछु।
उम्, उम्। सबै खालका कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ तपाईँले? फोटो हेरेर अथवा तपाईँलाई चिना हेरेर कसरी गर्नुहुन्छ तपाईँले? तपाईँको विधि कसरी?
फोटो हेर्नु पर्दैन, फोनबाट मलाई यो फलाना मान्छे है भनेर एउटा नाम सुनेपछि म ट्याक्कै पत्ता लगाउँछु,
हजुर। नामबाटै तपाईँ पत्ता लगाउनुहुन्छ।
पत्ता लगाउँछु।
विशेष गरी छ नि तपाईँको काली माताकोमा चाहिँ कस्ता कस्ता खालका एउटा भनौँ न पीडितहरू आउँछन्, बिरामीहरू आउँछन्, कस्तो खालको चाहिँ भनौँ न तपाईँकोमा तपाईँले सेवा सुविधा दिनुहुन्छ?
मेरो यसमा आउने नै कहीँ गएर उपचार गर्दा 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 नसक्ने लास्ट अन्तिममा पुगेको बिमारीहरू मात्रै आउनुहुन्छ हैन।
उम्, उम्, उम्,
हात खुट्टा लङ्गडा हुने, छोप्ने काम्ने, अब त्यस्तै अब भुँडीहरू सुन्निएर आउने हैन, मुटु सुन्निने, फोक्सोहरू सुन्निने र आउनुहुन्छ, त्यस्तोलाई म ठिक पार्छु।
उम्, अँ, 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 अँ। तपाईँ निको गर्न सक्नुहुन्छ उहाँहरूलाई?
अझसम्म मैले गरिरहेको छु।
छ नि माताजी, जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँमाथि धेरै प्रश्नहरू आउने गर्छ कि यदि तपाईँहरूले निको गर्नुहुन्छ भने, धामी झाँक्रीबाट निको गर्नुहुन्छ भने हस्पिटल किन चाहियो, डक्टर किन चाहियो भनेर तपाईँले यो प्रश्न पनि सुन्नुहुन्छ होला सायद होइन, के भन्नुहुन्छ?
यो कस्तो हुन्छ भने म हेर्छु पहिला उहाँको जोखानो, डक्टरले गर्नु छ भनेदेखि तपाईँ हस्पिटल जानुहोस्, मैले गरेर सक्नु छ भने म हात हाल्छु, मैले गरेर सक्नु छैन भनेदेखि हस्पिटल पठाइदिन्छु।
उम्, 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 उम्। ए भनेपछि हस्पिटल गर्नु भने हस्पिटल गर्नु पर्यो, तपाईँहरूबाट हुने तपाईँहरूबाट गर्नु पर्यो। उम्,
त्यही गर्छु म चाहिँ।
उम्,
अब अरूले के गर्छ मलाई थाहा भएन हैन।
उम्,
मेरो चाहिँ अब मैले गर्ने, मैले छोएर मैले गरेर निको हुने सक्ने म गर्छु, नसक्ने पठाइदिन्छु।
अँ,
कुनै अब हस्पिटलले नसक्ने पनि आउँछ हैन, अब धेरै मुटु सुन्निएर आउनुहुन्छ उहाँ ताप्लेजुङको एकजना, उहाँहरू पनि राई नै हो होइन, मगर हो।
अँ,
अनि त भुँडी सुन्निएको रहेछ ठुलै, अब मर्छ भनेर ऊ नै दिएको रहेछ कि। उहाँले मलाई केही पनि ल्याउनु भएन, फोटोसोटो केही ल्याउनु भएन, आउनुभयो, नाम दिनुभयो होइन। मैले जोखाना हेर्दा उहाँलाई जन्डिस बिग्रेको रहेछ।
ओके, अँ।
अब यो मुटु सुन्निएर सबै पटपट फुटिसकेको के। अनि मैले भने हस्पिटलमा दबाई लुकाएर खुवाउनुहोस्, मैले दबाई बनाएर पठाएँ। अनि उहाँले किनिदिएको सिलौटो पनि छ मसँग होइन। अनि मैले त्यो दबाई बनाएर पठाएँ। अनि त्यसपछि 5 दिनसम्म उहाँ दबाई लगेर खुवाइसकेपछि त्यहाँबाट डिस्चार्ज गरी ल्याउनु भयो। तरकारी बजारमा थियो है त्यतिखेर।
हजुर।
अनि सबैजनाले यो बिरामीलाई अब झिँगा पनि भन्किरहेको थियो कि ट्याक्सीमा बोक्नु पनि मान्छेले नमानेको थियो, त्यस्तो गनाएको।
त्यो अँ।
अनि त यो मर्छ किन उपचार गरेको भने, यो बिमारी मऱ्यो भने मेरो मुखमा थुक्नुहोस् भनेर मैले भने। म जसरी भए पनि यसलाई ठिक पारेको छ।
कति समय अगाडि कुरा हो माताजी?
यो अहिले लगभग त्यस्तै 6 वर्ष अगाडिको कुरा हो।
6 वर्ष अगाडि नै तपाईँ त्यति शक्तिशाली हुनुहुन्थ्यो।
हजुर, मैले ठिक पारेरै छाडेँ। ऊ ठिक भएर मलाई तिजमा दर पनि खुवाउनु आउनुभयो।
खुसी भएर।
हजुर, धेरै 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 खुसी भयो। मरेको मान्छे बचायो भन्नुभयो।
बचाउनु
मिडियामा पनि बोल्नु भएको छ त उहाँ, एकचोटि मिडियामा पनि बोल्नु भएको छ मैसँग बसेर।
हो हो। भनेपछि तपाईँ जो कोही माता बन्दैछ भने पहिला ती व्यक्तिहरू बिरामी हुँदो रहेछन् अथवा उहाँहरूलाई समस्या आउँदो रहेछ होइन? तपाईँ पनि बिरामी हुनुहुँदो रहेछ पहिला।
हजुर, अब यस्तो हुन्छ कि अब पहिला जुन देवी देवताले छुँदाखेरि लसुन प्याज मासु मांस जुठो पिण्डहरू परिजान्छ होइन, त्यस कारणले अब देवी देवतालाई छुट्याउन नसकेपछि जुन पनि बिमारी हुन्छ पहिला।
त्यो थाहा नभएर।
हजुर, थाहा नभएर त्यस्तै हुन्छ। अब छुट्याउन सक्नेले त अब हेर्नेले त यस्तो गरी फेस हेर्ने बित्ति नै देउता छ भनिहाल्छौँ होइन। अब नबुझ्नेले त तँलाई वीर मसान रहेछौ, पिसाच रहेछौ, मान्छेले बिगारेको रहेछौ भन्छ, कुखुरा काट्छ बाख्रा काट्छ, मान्छे निको हुने छैन। त्यही हो।
तपाईँकोमा चाहिँ त्यस्तो हुन्छ हुँदैन?
म फेस हेरेर
अथवा पशु पक्षी होइन जस्तो बलि दिने भन्ने हुन्छ एक खालको होइन, तपाईँकोमा त्यो हुन्छ हुँदैन?
हुँदैन, हुँदैन, मेरोमा हुँदैन, मेरोमा हुँदैन। म तपाईँलाई पनि भन्न सक्छु नि, तपाईँको निधारमा महाकाली देवी गुरु हुनुहुन्छ।
के के छ ल थोरै भनिदिनुहोस् न मेरो बारेमा नि, संक्षिप्तमा भनिदिनु होला है।
म भन्दैछु तपाईँको शिरमा नि देवी हुनुहुन्छ, काली देवी हुनुहुन्छ। हेर्नुहोस्, अझसम्म
अरू के के छ माताजी, अलिकति थोरै मात्रै। काली देवी देख्नु।
काली, हजुर, काली देवी हुनुहुन्छ होइन। तपाईँलाई आफ्नो मनले आँटे जस्तो सोचेको जस्तो काम कुराहरू पनि अलि
पुरा भएको छैन।
पुरा भएको छैन, रोकिरहेछ तपाईँको, अलि रोकिरहेछ। हुनु त हुनु खोज्छ, बिचमा गएर डामाडोल भइरहेछ।
तपाईँले अनुहार हेरेर पनि त्यो खालको चाहिँ देख्नुहुन्छ भनौँ न होइन?
हजुर,
बिरामी आउँछ, जस्तो खालको बिरामी पनि तपाईँकोमा उपचार हुन्छ होइन? जोहाना हेरेर तपाईँ उपचार गर्नुहुन्छ। उपचार गर्ने विधि चाहिँ के के हुन्छ तपाईँकोमा?
अब विधि त अब अहिले भन्नु मिल्दैन होइन।
तपाईँकोमा आउनलाई के गर्नुपर्छ? एउटा सामान्य व्यक्ति जो पीडित जो बिरामी हुनुहुन्छ के गर्नुपर्छ उहाँले?
उहाँहरूले मलाई डाइरेक्टै सोध्नुहुन्छ के के ल्याउनु पर्छ माताजी भन्नुहुन्छ होइन। त्यो ल्याउने हामीलाई सोध्ने होइन, तपाईँको खुसी हो, तपाईँको मर्जी हो। हाम्रो यो थोक चाहियो ऊ थोक चाहियो भनेर हामी तोक्दिनँ, माग्दिनँ। अक्षता चाहियो भए तपाईँले अलिकति अक्षता लिएर आउनु होइन, थोरै अक्षता लिएर आउनु, नभए तपाईँको खुसीले के ल्याउँछ त्यही लिएर आउनु भन्ने छु।
अक्षता भइपुग्छ तपाईँकोमा आउँदाखेरि।
हजुर, अब ल्याउनु
अब कतिपय ठाउँमा त यति चाहियो उति चाहियो होइन, यति भयो भने मात्रै हामी हेरिदिन्छौँ होइन, हामी समय मिलाउँछौँ भन्ने खालको पनि त धेरै ठाउँमा हुन्छ नि, तपाईँकोमा त्यो छैन।
म भन्दैछु कि मेरो सेवा नै धर्म हो।
हजुर हजुर।
देउताले कहिले पनि पैसा तोक भन्दिनँ है। त्यो पैसा तोक्ने यति चाहियो उति चाहियो भने लुच्चा हो, त्यो लुट्ने ठग्ने हो। देउताले कहिले पनि सुन चाहियो भन्नुहुन्छ, सुन माग्छ अरे, कतिजनाले सुन माग्छ अरे भन्ने कुराहरू पनि सुनेको छु म होइन। तर देउताले कहिले पनि सुन माग्दिनँ, कहिले पनि पैसा ल्याऊ भन्दिनँ। एउटा आफ्नो सेवा नै धर्म हो होइन। कहिले पनि आउने व्यक्तिहरूलाई यस्तो पैसा चाहियो उस्तरी पैसा चाहियो भन्नु हुँदैन। अब यतिकै त उपचार त गर्नु सक्दैन हामीले। अब दुःखी गरिब उसँग केही छैन भने हामीसँग जति छौँ त्यसैले लिएर त्यसलाई मर्नु दिनु भएन। हामीले त्यसलाई फ्रीमा उपचार गरिदिनुपर्छ, फ्रीमा बुटी लगाइदिनुपर्छ होइन। गरिबलाई धेरै गरिबलाई त्यसो गरी दिनुपर्छ। अब अलि हुनेहरूलाई चाहिँ त अब पूजाको सामान किनेर ल्याउनुहोस्, तपाईँको इच्छाले भेटी राख्नुहोस्, आफ्नो खुसीले कति राख्नु सक्छ आफ्नै खुसीले राख्नुहोस्। हामीले यति ल्याऊ उति ल्याऊ भन्छौँ, मलाई सोध्छौँ भेटी कसरी हो गुरुआमा भन्नुहुन्छ, तपाईँको मर्जी हो भनिदिन्छु म, तपाईँको मर्जी हो, हाम्रो त्यस्तो तोक्ने छैन भनिदिन्छु।
उहाँलाई खुसीले दियो भने त्यो चाहिँ स्वीकार्य हुन्छ होइन?
हजुर, उहाँको खुसीले जति राख्ने राखोस्, स्वीकार्छौँ हामी। त्यस्तो होइन यति भएन यति पुगेन यति चाहियो भन्ने खालको चाहिँ मबाट कहिले पनि हुँदैन।
सामान्य रूपमा एउटा पूजाको सामग्री लिएर आउँदाखेरि तपाईँले उहाँहरूको सेवा एउटा भक्तिभाव देखाउनुहुन्छ उहाँहरूलाई।
पहिला म जोखाना हेर्छु, अब पूजा गर्नै पर्ने हो रहेछ भनेदेखि त ल पूजाको सामानहरू किनेर ल्याउनु भन्छु। अब गर्नु छैन, पूजा गर्नुपर्ने छैन, म यतिकै झारफुक गर्दामै निको हुन्छ भने म यतिकै फुकेर निको पारिदिन्छु। त्यही हो।
एकदमै डेन्जर, खतरा होइन, एकदम ठुलो समस्या परेको व्यक्ति भन्ने चाहिँ कस्तो खालको व्यक्ति तपाईँकोमा आइपुग्छ? बढी समस्याले कस्तो खालको समस्या लिएर आइपुग्छ?
धेरै त्यस्तै अब कुनै बौलाएर आउनुहुन्छ नि, अब कुनैले त तपाईँको यहाँ बस्ने ठाउँमा ब्लाङ ब्लुङै जतिजना मान्छे समाते पनि जतिजना मान्छेले समाते पनि भाग्ने खालको मान्छे आइपुग्छ मेरोमा है। त्यस्तो व्यक्ति पनि ठिक पारेको छु मैले, हेर्नुहोस्। अब त्यस्तो पागल भएर आउनेहरूलाई पनि ठिक पारेको छु। अब कुनै यो हात खुट्टा लङ्गडो भएर कति ठाउँमा गएर उपचार नभएर हस्पिटल धामी झाँक्रीकोमा गएर नसकेर होइन हिँड्नै नसक्ने मान्छेहरू आउनुहुन्छ। अझसम्म त्यस्तो मान्छेलाई ठिक पारिरहेको छु। मेरो भगवान्को कृपा, मेरो भगवान्को।
सबै खालका समस्या भएको व्यक्तिहरू यहाँ आइपुग्छन् तपाईँकोमा।
हजुर, अन्तिम अन्तिम लास्ट भएकोहरू आइपुग्छ।
अहिलेसम्म यति लामो समय सानैदेखि तपाईँ यो आध्यात्मिक क्षेत्रमा माताको एउटा यात्रामा हुनुहुन्छ तपाईँ होइन? अहिलेसम्म तपाईँले चाहिँ के के पाउनुभयो? कस्तो खालको एउटा माताको एउटा आफ्नो होला एउटा होइन, के भन्छ त्यसले अर्थ होला होइन, के हो खासमा माता भनेको चाहिँ कसरी बुझिदिने तपाईँहरूलाई हामीले?
कस्तो खालको माता भन्नुभयो?
माता भनेको चाहिँ कसरी बुझिदिने तपाईँहरूलाई हामीले? माता भनेको चाहिँ के हो खासमा चाहिँ?
माता भनेकै हामी अब जब मैले भने नि सातौँ वर्षदेखि हामीलाई अब आफ्नो काली माता देवीले रुच्नुभयो होइन, हामी त्यही माताको सेवामा छु, उहीँ माता हामीसँग प्रवेश हुनुहुन्छ होइन। अझसम्म हामीलाई तपाईँहरूले बुझ्नु सक्ने भनेकै काली माता भनेर बुझ्नु सक्नुहुन्छ।
काली माता, माता एउटा माता जो हुन्छ एउटा बिहे गरेको पनि हुन्छ, बिहे नगरेको पनि हुन्छ होइन?
हजुर,
बिहे नगरेको व्यक्तिले नै हामी माता भन्छौँ, बिहे गरेको व्यक्तिले नै माता भन्छौँ। के फरक हुन्छ बिहे गरेको र नगरेको व्यक्तिमा मातामा?
अब भन्नु त मान्छेले बिहे गर्नु हुँदैन भन्दो रहेछौँ होइन।
तर कति धेरै अधिकांशले गरेर आउँछन्।
अब म चाहिँ भन्छौँ कि मेरो त अब छोरा दुईवटा छोरी एउटा छौँ होइन।
तपाईँ विवाहित हुनुहुन्छ, ओके।
मेरो अझसम्म किनभने छोराछोरी पनि अब मेरो नाता नातिनी पनि छ, नाति पनि छौँ होइन। अझसम्म चाहिँ म खै त्यस्तो भन्ने चाहिँ छैन। अब मैले देखिरहेको छु कुनै ठाउँमा कतिजना कन्या केटी माता बिहे गर्नुहुन्न भनेर बस्नु भएको छ, लास्टमा त खै बिहे गरेकै देखिरहेको छौँ होइन।
तपाईँ पनि माता भइसकेपछि बिहे गर्नुभएको हो नि, हो?
मेरो त अब सानोमै स्थान चाहिँ लिएको थिएन होइन, स्थान लिएको थिएन।
हजुर।
हाम्रो पहिला पहिलाको परम्परामा 12 वर्षमा बिहे गरिदिनु भएको हो है। अनि हजुर, अब यस्तो थान चाहिँ राखेको थिएन, थान चाहिँ राखेको थिएन।
त्यो भनेको माता भइसकेपछि।
तर माता चाहिँ त माता नै हुनुहुन्थ्यो। स्थान चाहिँ हामीले गुरुबाजा चाहिँ गरेको थिएन, गुरुबाजा गरेको थिएन।
ए हजुर।
जब मैले यो गुरुबाजा चाहिँ पछि गरेको हो होइन, बिहे गरेर पछि गरेको हो। 12 वर्षमा बिहे भयो, त्यस्तै 12-13 वर्ष स्थान लिएको चाहिँ।
जस्तो तपाईँले भन्नुभयो नि बिहे गरे पनि केही फरक पर्दैन भनेर भन्नुभयो नि, तर कतिपयले के भन्छ भने जुन खालको शक्ति हुन्छ बिहे गर्नुभन्दा अगाडि, बिहे गरेपछि चाहिँ त्यो शक्तिमा चाहिँ ह्रास आउँछ अथवा भगवान्प्रति चाहिँ स्वीकार्य हुँदैन भने भन्छ नि, तपाईँमा त्यस्तो केही परिवर्तन आएन?
तर यसमा के हुन्छ भनेदेखि अब हामीले मनाउनु पर्छ होइन। अब देवी पनि अब हामीले जस्तो हामी अहिले गफ गरेको छ नि त, हामी उत्तर प्रश्न सोधिरहनु भएको छ नि, त्यस्तै हो।
हो हो हो।
हामीले पनि उहाँलाई अब यस्तै हो, मान्छेको जिन्दगीमा यस्तै हुन्छ भनेर चाहिँ हामीले माफी माग्नुपर्छ होइन। हामीले अब कसरी हुन्छ कान समातेर क्षमा माग्नु पर्यो, कान समातेर हुन्छ कि कसरी हुन्छ होइन, हामीले देउतासँग क्षमा माग्नुपर्छ।
क्षमा याचना गर्नु पर्यो। जस्तो अरू माताभन्दा काली मातामा तपाईँमा चाहिँ के फरक छ? तपाईँकोमा चाहिँ उपचार गर्न किन आउने जो समस्यामा परेका व्यक्तिहरू, के फरक छ तपाईँमा चाहिँ?
मलाई अरू माताकोमा केही थाहा भएन होइन। मेरोमा जतिजना मेरो भक्तजनहरू हुनुहुन्छ, जतिजना युट्युबमा हेर्नु भएको छ, जतिजना मेरो टिकटकमा हेर्नुहुन्छ, उहाँहरूले कल गरेर पत्ता गरेर आउनुहुन्छ है, पत्ता लगाएर आउनुहुन्छ।
हजुर।
अझसम्म मैले गरिरहेछ उपचार, नराम्रो पनि सुनेको पनि छैन, देखेको पनि छैन।
तपाईँको शिरमा हामीले एउटा नागको त्यो पनि देखिरहेको छौँ होइन, त्यो के भन्छ मलाई त्यो ठ्याक्कै अर्थ आएन। नाग पनि देखिरहेको छौँ, घाँटीभरि माला छ, गेरु कि माला के भन्छ, तपाईँको एउटा रातो कैरनको एउटा पहिरन लगाइरहनु भएको छ होइन। यो एउटा माताले लाउने तपाईँहरूको यो सामग्री हो।
यो हाम्रो हर गहना हो,
तपाईँहरूले सुनहरू चाहिँ लाउनुहुन्छ कि हुन्न? माताले लाउनु मिल्छ मिल्दैन?
लाउँछौँ,
तर तपाईँको घाँटीभरि त एउटा सुनको ठाउँमा त मालै माला छ नि माताजी।
तर हाम्रो सुन जस्तै हो, यो सुनै हो हाम्रो।
के को रूपमा लाउनुहुन्छ तपाईँ यति धेरै माता, धेरै देख्छु मैले।
यो मैले अघि नै तपाईँलाई भन्दै हुनुहुन्छ नि, यो तर के को रूपमा हाम्रो यो भनेको देवीको गहना हो। यो हजुरहरूले देख्नु भएको छ माला, यो गहना हो हाम्रो,
हामी त मालाको रूपमा मात्रै देखिरहेको हुन्छौँ, त्यसै बुझिरहेको हुन्छौँ।
हाम्रो गहना हो।
गहनाको स्वरूपमा लाउनुहुन्छ। यो लगाएपछि देवी खुसी हुन्छ अथवा उहाँलाई खुसी पार्न लाउनुहुन्छ?
हजुर हजुर, तर हामी नै खुसी हुन्छौँ, हामीलाई धेरै लगाउनु मन लाग्छ, तर हामी यस्तो एउटा सिङ्कल मात्रै लाएर हिँड्नु मन लाग्दैन, हामीलाई धेरै लाएर हिँड्नु मन लाग्छ।
तपाईँ थाहा नहुँदा त तपाईँ सबै पहिरनमा हुनुहुन्छ होइन, तपाईँ बाहिरतिर जाँदाखेरि होइन, घरबाट बाहिर निस्किँदाखेरि चाहिँ तपाईँ माता यही भेष हुन्छ अथवा तपाईँले परिवर्तन गर्नुहुन्छ?
बाहिर हिँड्न त अब कसै अर्कै अर्कै यस्तै अब
सामान्य व्यक्ति जसरी हिँड्नुहुन्छ?
सामान्य जस्तो होइन, म त त्यस्तो लाज लाग्दैन, म जस्तो गरी यहीँ बसेको छु त्यस्तै रूप गरी हिँड्छु म। म यहाँ
भनेपछि माताको भेषमा हिँड्नुहुन्छ तपाईँ।
बस्दा पनि यही भेषमा हो, म बाहिर हिँड्दा पनि यही भेष हो।
मैले त्यो नागको कुरा गरेँ नि, तपाईँको जुन शिरमा छ नि त्यो बारेमा थोरै बोलिदिनु के हो खासमा?
मेरो यो भनेकै मेरो देउतै हो।
तपाईँले त पहिला एउटा सर्प पनि तपाईँको हामीले अधिकारमा देखिरहेको हुन्थ्यौँ, त्यो अहिले हामीले देखेनौँ नि, खासमा त्यो के थियो, कहाँ गयो,
मैले छोडिसकेँ जङ्गलमा, मैले जङ्गललाई छोडिसकेँ।
के को लागि छोड्नुभयो?
अब त्यसलाई अब हामीसँग मात्रै राख्नु भएन। अब त्यो भनेको कुरा अलिकति म कहिले यहाँ हुन्न होइन, अब म एक्लै छ नि त, म एक्लै भएपछि कहिले त म 9-10 दिनको समय बाहिर हिँड्नुपर्छ। अनि फेरि ऊ एक्लैलाई कुनै बेलामा उहाँले खानेकुरो चाहिँ खान्न, पानी खानुहुन्छ, दुध खानुहुन्छ होइन। त्यतिखेर उहाँलाई त्यो दुध दिने पानी दिने मान्छे दिनको एक टाइम त दिनुपर्छ, दिने मान्छे हुँदैन भनेर अनि मैले छोडिदिएको।
जङ्गलमा छोडिदिनु तपाईँले। माताहरूमा चाहिँ यो रिसाउने स्वभाव होइन, अरूलाई डाहा गर्ने स्वभाव, अरूको नराम्रो चिताउने स्वभाव, नेगेटिभ कुराहरू हुन्छ कि हुँदैन? कसरी तपाईँले आफूले सम्हाल्नुहुन्छ?
अरूलाई भए के थाहा, मबाट हुँदैन, मबाट त्यस्तो अरूलाई रिस डह गर्ने, लोभ गर्ने, मान्छेको धनमा लोभ गर्ने, पैसामा लोभ गर्ने होइन, मान्छेलाई यस्तो सम्पत्तिमा लोभ गर्ने, मलाई त्यस्तो हुँदैन।
तपाईँले पनि त नराम्रो भन्ने व्यक्तिहरू त होला नि होइन, तपाईँले कुरा काट्ने व्यक्ति त होला नि। तपाईँ चुपचाप बस्नुहुन्छ, सहेर बस्नुहुन्छ, उहाँले के भन्नुहुन्न?
मलाई जसले नराम्रो भन्नुहुन्छ नि त्यसलाई धेरै जय होस्। म कहिले पनि उत्तर प्रश्न नराम्रो शब्द बोल्दिनँ, किनभने म जब चुप लागेर मैले उत्तर फर्काएँ भने त्यो बराबर हुन्छ। यो औँली अहिले होचो र अल्को छ नि, मैले वचन फर्काएन भने मेरो शक्ति कति हुन्छ नि, त्यसैले त्यसलाई देखाउँछ, अपासी देखाउँछ। हेर्दै जानु तपाईँहरूले, जुनसुकैले मलाई नराम्रो वचन बोल्नुहुन्छ नि, अघि र पछि हो, थोरै अघि र पछि हुन्छ, तर मैले बोल्नु मिलेन। मैले त्यो सँगैसँगै जो फर्काएँ त्यो सँगसँगै वचन फर्काएँ भने बराबर हुन्छ,
भनेको मतलब तपाईँ चुपचाप सहेर बस्नुहुन्छ, उहाँसँग जवाफ लाउनुहुन्न।
लाउँदिनँ म। अझसम्म तपाईँहरूले मैले जब लगाएको सुन्नुभएको छ, देख्नु भएको छ,
तपाईँले भनेपछि थाहा हुने हो हामीलाई त होइन।
हामीले अझ अरू जस्तो म मुख मुख लाएर बाँध्ने, झगडा गर्ने म त्यस्तो छैन। मलाई कमेन्टमा पनि नराम्रो शब्द लेख्नेहरूलाई आफूलाई त पढ्नु पनि आउँदैन होइन, लेख्नु पनि आउँदैन। तपाईँको जय होस्, जहिले पनि सबैजनालाई बोल्ने शब्द तपाईँको यस्तै होस् भनिदिन्छु।
तपाईँले सानै उमेरदेखि चाहिँ आफूमा एउटा देवीत्व आएको कुरा खुलासा गर्नुभयो होइन, यहाँको घर कहाँ हो, यहाँको पारिवारिक पृष्ठभूमि कस्तो हो, यो बारेमा थोरै जोड दिनुहोस् न।
मेरो घर चाहिँ मेरो माइती घर सिन्धुली पिपलमाडी माइती भयो। मेरो घर मरिन्जाडी हो है। म बस्ने चाहिँ यहाँ नारायणटार, यो बागमती पेट्रोल पम्प पछाडि यो अगाडि निमनी स्कुल छ, निमनी स्कुल अगाडि दुई घर अगाडि छ।
सिन्धुली तपाईँको जन्म घर चाहिँ
मेरो जन्म घर सिन्धुली मरिन्जाडी।
को को हुनुहुन्थ्यो तपाईँ घर परिवारमा? यही माता सम्बन्धी अब धामी झाँक्री सम्बन्धी एउटा त्यो परिवारमा त्यो खालको व्यक्तिहरू पनि छन् अथवा तपाईँ मात्र पहिलो व्यक्ति हो?
मैले बुझिनँ के भन्नुभयो?
तपाईँ घर परिवारमा पनि अरू कोही हुनुहुन्छ कि माता जो धामी झाँक्री होइन, अथवा तपाईँ नै पहिलो व्यक्ति हो, को हुनुहुन्छ?
म भन्दैछु, मेरो हुनु त मेरो बाबा पनि झाँक्री हो, मेरो मम्मी पनि झाँक्री हो, मेरो बहिनी पनि माता हो। हामी दिदी बहिनी छौँ। मेरो बहिनी यहाँ पर बस्छौँ, पहिला हामी सँगै बस्थ्यौँ होइन। अहिले उहाँ चाहिँ नि अलिकति उता पर छ, मभन्दा अलिकति उता परपट्टि छ। हामी दिदी बहिनी चाहिँ पहिला सँगै बस्थ्यौँ। अहिलेको हालमा चाहिँ अब म मात्रै छौँ। अब मम्मी गाउँमै हुनुहुन्छ, बुवा बितिनु भयो। तर हामीबाट सिकेको ज्ञान चाहिँ कसैबाट सिकेको छैन, हामी आफसे आफ्नै प्राप्त भएको।
एउटा माता बन्नलाई यो एउटा देवीत्व स्वयं हुनुपर्छ, त्यो गुण हुनुपर्छ, अथवा माता बन्छु भनेर पनि बन्न सक्छ? त्यो खालको के हुन्छ खासमा चाहिँ? माता बन्न सक्छु भनेर बन्न सकिन्छ?
हुँदैन। आफूलाई शरीरमा देवी नै आउनुहुन्न भने अनि त्यसले जबरजस्ती गरेर हुन्छ त? हुँदैन नि, हुँदैन, शक्ति प्राप्त गर्न सक्दैन। खास हो भने मातालाई म के भन्छु भनेदेखि होइन, यो सिलाको भेष हामीले लाउनै हुन्न।
यो चाहिँ शिलाको भेष।
यो यस्तो गरी सिलाको, यस्तो गरी सिलाको कपडा कुनै पनि प्रयोग गर्नुहुन्न होइन।
ए शिलाको, शिला, ओके। यो चाहिँ कस्तो त? यो पनि शिलाकै हो?
यो कस्तो भने अब त मैले यो अब मैले कस्तो बेलामा चाहिँ नसिलाको कपडा लाउँछु भने शिवरात्रि होइन, चेलीहरूलाई गुफा राख्दाखेरि अब यो समय आउँछ नि, हामी मन मन्दिरमा जाँदाखेरि चाहिँ हामी यो अब त्यस्तै बेलामा यो के भन्छ फाको पूर्णिमा चाहिँ हामीले चाहिँ सिलाको कपडा लाउँदिनँ है। हामी त्यतिकै नसिलाको यस्तै अब भनौँ न धोती बेरेर जान्छौँ, खाली खुट्टा हिँड्नुपर्छौँ। फेरि यो तीर्थ जाने बेलामा चाहिँ हामी धामीको रूपमा चाहिँ अब धामीबाट नि हामीलाई लान्छन् नि होइन, त्यसबाट चाहिँ हामी जाँदाखेरि चाहिँ ढ्याङ्ग्रो बजाएर जामा पखरी लाएर जान्छौँ।
एउटा माता धामी पनि बन्न सक्छ? धामी र माता भन्ने त फरक हो नि, कि एउटै हो? माता चाहिँ के हो?
यस्तो माता र धामी भन्नेको अलिकति फरक भन्न मतलब ज्ञान एउटै हो होइन, ज्ञान एउटै हो। अब माताले बलि नगर्ने, अब धामीले बलि दिनुहुन्छ, उहाँहरूले अब लसुन मासु मांस प्याज सबै खानुहुन्छ, हामी चाहिँ खान्नौँ बाहिर।
एउटा माताले धामीको पनि भेष धारण गर्न सक्छ? मिल्छ, त्यो मिल्छ?
म त गर्छु, म ढ्याङ्ग्रो बजाएर जामा पखरी लाएर म काम गर्छु। म माताको काम पनि गर्छु, म धामीको काम पनि गर्छु।
तपाईँ धामी कि माता त त्यो भनिदिनु न।
म माता हो। तपाईँले मेरो बोर्डमा हेर्नुहोस् त, माता
त्यो त मैले बुझेँ, धामी र एउटा छुट्टै हुन्छ, उहाँको सङ्घ सङ्गठन छुट्टै होला, माताको छुट्टै होला होइन, विधि विधान पनि छुट्टै होला नि त।
विधि विधानमा मेरो यो माताको रूपमै म ढ्याङ्ग्रो बजाएर गर्छु धामीको जस्तै।
एउटै थानमा समेट्न सकिन्छ माता र धामीको जुन विधि विधान कर्मकार्य?
अझसम्म चाहिँ म आफ्नो उसमा आफूले गरिरहेको छु होइन। जहाँसम्म मैले चिन्ता गर्न जान्छु नि म ढ्याङ्ग्रै बजाएर गर्ने हो है। तर म एउटा तामाङको छोरी भए पनि मलाई तामाङ भाषाबाट चाहिँ मलाई ज्ञान दिनुभएको छैन, मैले पर्वती भाषाबाटै प्राप्त गर्छु होइन। आजसम्म मलाई आफ्नो अब गुरुले, आफ्नो भगवान् गुरुले जे दिनुभएको छ त्यही शक्ति प्रयोग गर्छु होइन। आजसम्म म चिन्ता गर्नलाई रामेछाप, दोलखा, काभ्रे, जहाँ जहाँ पुगेको छु, सिन्धुली होइन, उता पश्चिम भने धुरकोट, तम्कास, बुटुल, पोखरा, सुर्खेत, दाङ सबै ठाउँमा पुगेको छु।
नेपाल अधिराज्य घुमिसक्नुभयो तपाईँ?
म घुमिसकेँ सबै ठाउँमा, हरेक ठाउँमा। मेरो चेला चेली पनि धेरै छ उता। म हरेक ठाउँमा उपचार गरेर हिँडेको छु, ढ्याङ्ग्रै बजाएर गरिरहेको छु अझसम्म
धामीको रूपमा भनौँ न, माताको रूपमा।
धार्मिक रूप माताकै रूपमा। अहिले माताहरू धेरैजनाले ढ्याङ्ग्रै बजाएको छ त नि आफ्नो।
यो त कहिले धामी कहिले माता होइन?
होइन, धामीले मात्रै बजाउने होइन कि ढ्याङ्ग्रे मिलिहाल्छ नि त्यो, माताले नि बजाइहाल्छ नि।
माताले पनि बजाउनु मिल्छ ढ्याङ्ग्रा? हो?
अब उनीहरूको उसमा उनीहरूकै विद्यामा उनीहरूले बजाउँछ, हाम्रो विद्यामा हामीले बजाउँछ नि।
ए भनेपछि फरक फरक चाहिँ हुन्छ।
हजुर,
धेरै माताहरूले भविष्यवाणी पनि गर्छन् नि होइन? तपाईँले चाहिँ के देख्नुहुन्छ अहिलेको यो नेपालको परिवेश होइन, कस्तो छ, अब त राम्रो छ नराम्रो छ, के देख्नुहुन्छ अहिले?
हाम्रो नेपालमा चाहिँ किनभनेदेखि मैले पहिला यो भविष्य प्राणी त मैले पहिला गरेको थिएँ होइन। मैले यो भविष्य प्राणी गर्नु छोडेको। भविष्य प्राणी गर्दाखेरि धेरै नराम्रो ठक्करहरू आउँदो रहेछ होइन।
त्यो भनेको कस्तो?
अनि नराम्रो शब्द आउँदो रहेछ क्या, अनि त्यसै भएर छोडेको।
तपाईँले जे देख्यो त्यही बोल्ने होला नि त।
हाम्रो यो नेपालमा अझसम्म पनि राम्रो त हुन्न,
के होला त, कस्तो हुन्छ?
अझसम्म अझै केही समयसम्म चाहिँ राम्रो चाहिँ हुन्न। म यो परिपक्कै म ग्यारेन्टी ठोकेर भन्छु, किनकि भने हाम्रो यो नेपालमा जुन सही मान्छे छ नि त्यो मान्छेलाई चाहिँ नराम्रो नेट गलत गर्छ क्या मान्छेले, गलत सोच्छन्। जुन राम्रो मान्छेलाई नराम्रो गर्छन्, जुन नराम्रो मान्छेलाई चाहिँ उहाँलाई राम्रो कुरो गर्नुहुन्छ क्या, राम्रो मान्छे बनाउनुहुन्छ होइन। हो त्यसै कारणले अहिले जहाँ भुइँचालोले जताततातिर हानि नोक्सान हुन्छ, कहिले के भइरहन्छ, कहिले कतापट्टि गाडीहरू एक्सिडेन्ट भएर कतिजना मान्छे मरिरहन्छ होइन, कहिले त्यतिकै भुइँचालो आएर कतिजना मान्छे मरिरहन्छ।
प्लेन क्र्यास हुन्छ।
किनभने हाम्रो यहाँ अलिकति सबैजना एकजुट, सबैजनाको एउटै मन भएर चाहिँ सबैजनाले राम्रो गर्नुभयो भने हाम्रो यो संसारमा सबै कुरो राम्रो हुन्छ। तर एउटाले एउटा सोच, एउटाले एउटा सोच, एउटाले एउटा सोच गरेर राम्रोलाई नराम्रो गरी, नराम्रोलाई राम्रो गरेपछि त कसरी चाहिँ हुन्छ
त्यो त तपाईँहरू जस्तो मातामा त शक्ति हुन्छ, धामीमा त शक्ति हुन्छ नि, तपाईँहरू जस्तो व्यक्तिहरूले त शक्ति एउटा।
गरेर हुन्छ। सबैजना म अघि बढेपछि मेरो पछाडि सबैजना एक लाइन भए पो, एकजुट भए पो सबै एउटै हुन्छ। अब एकजनाले मात्रै दुईजनाले मात्रै प्रयोग गरेर हुँदैन, सबैजना एकजुट भएपछि सबैजना मिलेपछि ठाउँमा पनि राम्रो हुन्छ, नराम्रो दुर्घटना हुँदैन, राम्रो हुन्छ, देशमा राम्रो पनि हुन्छ, नाम पनि चल्छ राम्रो। अब जसले नराम्रो गर्नेलाई चाहिँ राम्रो गर्दै जाने, राम्रो बोल्नेलाई चाहिँ नराम्रो गर्दै गएपछि देशमा दुर्घटना नभए कहाँ हुन्छ?
अब चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, नेपालको अवस्था कस्तो छ? राम्रै छ अथवा नराम्रो छ, के हुन्छ अब?
अझै राम्रो त छैन, छैन।
छैन, के हो, के होला?
अझै घटना त केही न केही त भइरहन्छ।
घटना कस्तो खालको घटना?
अब घटना त अब सुन्नुहोस् न, अब कहिले भुइँचालो आएर हुन्छ कि होइन, अब भुइँचालो आएर हुन्छ कि कहिले कतातिर अब बाढी पहिरो आएर हो कि, अझै लाग्छ, अझै एक वर्षसम्म त अझै दुर्घटना भइरहन्छ, सङ्कट आउँछ।
भुइँचालो आइरहेछ, हजुर। सङ्कट आउन सक्छ।
मैले बोलेको फरक भयो भने पछि म यहीँ हुन्छु, मलाई थुक्दै जानुहोस्, यहीँ आउनुहोस्, मलाई थुक्नुहोस्, बाजी राखेर म कुरा गर्छु।
ठ्याक्कै भन्नुहोस् न माताजी, तपाईँले यसरी एकदम दम्बको साथ भनिरहँदाखेरि होइन, कस्तो खालको घटना चाहिँ घट्न सक्छ होला, ठ्याक्कै भन्नुहोस् है।
म भन्दैछु नि कस्तो भने अब कुनै बेला भुइँचालो आएर पनि हुन सकिन्छ, बाढी पहिरोले पनि अब पानी परेर झरी भएर बाढी पहिरो आउनु सक्छ है, यसैले हुन्छ।
हजुर, प्राकृतिक दुर्घटना होला भन्ने तपाईँको भविष्यवाणी हो।
हजुर।